प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको चाँजोपाँजो मिलाउन नयाँ दिल्ली पुगेकी परराष्ट्र मन्त्री आरजु राणाको भारत बसाई उपलब्धिमूलक हुन सकेन। परराष्ट्र मन्त्री आरजु प्रधानमन्त्री ओलीको भ्रमणको मिति तय गर्न पुस 4 गते युरोप भ्रमणबाट सिधै भारत पुगेकी थिइन्। भारतीय पक्षसँग भेट हुने अपेक्षासहित बिहिबार नयाँ दिल्ली ओर्लिएकी आरजुलाई भारतीय सरकारी तथा राजनैतिक पक्षले भेट दिएनन्। परराष्ट्र मन्त्री आरजुले भारतमा रहँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभाल, विदेश मन्त्री डाक्टर एस जयशङ्कर, गृहमन्त्री अमित शाह, रक्षा मन्त्री राजनाथ सिंह, विदेश मन्त्रालयका सचिव विक्रम मिश्री, भारतीय गुप्तचर संस्था रका प्रमुख र भारतीय जनता पार्टी भाजपाका विदेश विभाग इन्चार्ज डाक्टर विजय चौथाईवालेसँग भेट्न खोजेकी थिइन्। तर सबैले व्यस्त सेड्युल देखाउँदै भेट दिन मानेनन्। यतिसम्म कि रक्षाबन्धनका बेला राखी लगाइदिएकी भाजपाका विदेश विभाग इन्चार्ज चौथाईवालेले पनि भेट दिएनन्। त्यसो त परराष्ट्र मन्त्री भइकन भदौमा भएको आरजुको पहिलो भारत भ्रमणमा उनले प्रधानमन्त्री सरहकै सम्मान पाएकी थिइन्। आरजुले अहिले पनि भारत जाँदा त्यस्तै सम्मान पाउने अपेक्षा गर्दै प्रधानमन्त्री ओलीको भ्रमणको मिति तय गर्न पुगेकी थिइन्। तर भारत पुगेकी परराष्ट्र मन्त्री आरजुलाई समयको अभाव देखाउँदै भारतीय कुनै पनि पक्षले भेट नदिएपछि उनी रित्तो हात स्वदेश फर्किन बाध्य भएकी छन्, जसका कारण प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण पनि अनिश्चित बनेको छ।
यो पालिको भ्रमण यो बारेमा भन्दा पनि हामीले चाहिँ यही यो मेरो चाहिँ कमिटमेन्ट थियो, यो चाइना जानेभन्दा अगाडिकै कमिटमेन्ट हो, यो इग्रो फाउन्डेसन र काठमाडौँ युनिभर्सिटीको प्रोग्रामलाई एड्रेस गर्ने, त्यो त्यहीमै सीमित थियो। र यो भ्रमण हाम्रो प्रधानमन्त्रीज्यूको त्यहाँको भ्रमणको बारेमा यो ट्रिपमा चाहिँ कुनै पनि हामीले कोहीसँग टाइम पनि लिएनौँ यो बारेमा छलफल गर्न र छलफल हामीले राख्दा पनि राखेनौँ।
भारतीय पक्षले आरजुलाई भेट नदिनुले आरजुसँग भारत सकारात्मक नरहेको कतिपयको बुझाइ छ। त्यसो त प्रधानमन्त्री केपी शर्मा ओलीले पहिला भारत भ्रमणमा जाने परम्परालाई तोडेर चीन भ्रमणमा गएपछि भारत सन्तुष्ट नभएको विश्लेषण भएको छ। साथै प्रधानमन्त्री ओलीले परराष्ट्र मन्त्री आरजुको उपस्थितिमा बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गरेपछि भारत ओलीसँग मात्र होइन आरजुसँग पनि चिडिएको अधिकांशको तर्क छ। प्रधानमन्त्री ओलीले चीन भ्रमणबाट फर्किएकै दिन अब भारत भ्रमण पनि छिट्टै एरेन्ज गर्ने बताएका थिए। जसअनुसार यही पुस चौथो साता ओली भारत जाने चर्चा थियो, तर भ्रमण एरेन्ज गर्न दिल्ली पुगेकी आरजुलाई नै भारतीय पक्षले बेवास्ता गर्यो। यता नेकपा एमालेका नेताहरूले भने प्रधानमन्त्री ओलीको उपयुक्त समयमा भारत भ्रमण हुने भन्दै यसलाई रोदनको विषय बनाउन नपर्ने बताएका छन्।
निम्तो दिएन वा तत्काल भारतले बोलाइदिइहाले भए हुन्थ्यो भन्ने गरेको हाम्रो त्यति धेरै फेरि रोदन कोदन पनि भएको विषय होइन। अब यो नियमित प्रक्रियाबाट अब उपयुक्त समयमा हाम्रो तर्फबाट भ्रमण हुन सक्छ, तर यसमा अब अहिले नै भइहाल्नुपर्छ भन्ने पनि भएन, समय आएपछि हुन सक्छ। हामी सन्तुलित परराष्ट्र नीतिका आधारबाट हाम्रो लागि चीन पनि बराबर हो, भारत पनि बराबर हो, दुवै हाम्रो समान छिमेकी देशहरू हुन्। हामी भारतलाई नजिक बनाएर चीनलाई टाढा राख्न चाहँदैनौँ, चीनलाई नजिक राखेर भारतलाई पनि टाढा राख्न चाहँदैनौँ।
परराष्ट्र मन्त्री आरजु भारतमा छँदा सुरक्षा सल्लाहकार डोभाल प्रधानमन्त्री नरेन्द्र मोदीसँगै कुवेत भ्रमणमा गए। विदेश मन्त्री जयशङ्कर पनि कुवेततिर लागे भने विदेश सचिव मिश्री मरिसस गएर फर्किए, जसका कारण परराष्ट्र मन्त्री आरजुको भारतीय पक्षसँग कुराकानी हुन सकेन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।